नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै।
खड्काजी, ओ खड्काजी, ओ खड्काजी।
किन चाहियो नि खड्काजी चाहिँ?
राम राम राम, मर्ने बेला हरियो काँक्रो होइन, के तरिका हो यो?
के गर्नु, यस्तो राम्रो रूप र पैसा छ, कलकलाउनु त जमानी छ, उमेरमा लाउनु पाइएन, अहिले भए पनि लाएर रहर पुरा गरे कि। बाइदेव कस्तो देखिया हा?
एकदम राम्रो, दिउँसै तर्साउने जस्तो भनेर भन्न मिल्दैन। अनि खड्काज्यू खोइ नि, कि यो रूप रङ्ग देखेर भित्र बेहोस भएर लडिरहेछन्?
के को बिहोस हुने नि, उहाँले नै किन्दिस्यायो।
अरे के साह्रो हाँसको पछि झोक्रा यस्तो झोक्रा र बसिया त के परौ गाठे?
खै के भन्ने खड्काजी, आफूलाई कोही केटो चित्त बुझ्दैन। घरकाले अब चाँडै बिहे गर्नु पर्यो भनेर किच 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 गरेर हैरान पारिसके।
ए घरबाट एकदमै दबाब आइरहेछ, एकदमै दबाब आइरहेछ भने यसो गरौँ न त, झ्याप्पैसँगले मन्दिर गएर बिहे गरौँ न तिमी र म। अब मिल्छ भनेदेखि अप्सरा र तिमी सँगै बस, होइन म छुट्टै बस्छु भन्थ्यौ भने तिमीलाई म छुट्टै घर बनाएर राख्छु। हेर है, एकदमै पावरफुल मान्छे हो क्या यो मिस्टर खड्काजी। अब तिम्रो र मेरो जोडा पनि भगवान्ले नै मिलाइदिन खोजे हो जस्तो लाग्छ। यो शुभ कार्यमा ढिलो नगर त नानु।
के भन्नुभयो रे? अब कोही नपार मैले तपाईँसँग बिहे गर्ने?
होइन के साह्रो सनक्कै सन्केर हिँड्नु पर्यो हौ गाँठे। यतिको जिउडाल मिलेको सर्लक्क परे केटा पाउन छ, 17 वर्ष तपस्या गर्नुपर्छ, 17 वर्ष।
होइन हो खड्काज्यू, झन् सपना सुन्नु पर्यो भनेर तपाईँको घरमा गए त अप्सरा बोजू त टी सर्ट र प्यान्ट लगाएर रिडिक्क परेर बस्नु रहेछ त्यहाँ त।
अब जमाना अनुसार चल्नु पर्यो नि हौ मुला साथी। यो फेसनेबल स्वास्नी बिहे गरेपछि साह्रै दुःख पाइँदो रहेछ हौ, साह्रै दुःख पाइँदो रहेछ। तर राम्रीमा चाहिँ साह्रै राम्री हो नि, यस्तै राम्री हो नि, यस्तै राम्री, यस्तै राम्री, यस्तै राम्री। थुक्क।
आथा कहाँ थुक्क गरे, यहाँ मान्छे मुखा पर्यो।
त्यही मुखा परोस् भनेर थुके अन्त पर्छ त।
ल हेर त, ससुराबा एक्लै तन तन तन्किरहेको छन्। अब गएर यसो सघाइदिनु हुन्थ्यो नि। अब के गर्नु, त्यसका छोरीलाई बान परेको। अब यस्तो राम्रो केटो भन्दा पनि हुँदैन अरे, त्यसको त साँढेसँग बिहा होस्। खड्काजी,
यो खुट्टो माथि राखिनुहोस् त।
मैले
बल्छी एकदमै गोप्य कुरो छ हौ, एकदमै गोप्य कुरो।
हजुर,
यता आउनुहोस् त।
के कुरो हो त्यस्तो?
त्यो दारी बुढाकै छोरी छ नि निर्मली, त्यसको बिहे गर्ने कुरा चलिरहेको छ। त्यो निर्मली मलाई साह्रै मनपर्छ मल्सिनी, साह्रै मनपर्छ। अघि लभ प्रस्ताव राखेको सनक्कै सन्केर गयो मल्सिनी। लौ न केही सिक्वेन्स मिलाएर तपाईँले मलाई त्यो मिलाइदिनु पर्यो मल्सिनी।
के कहाँ मिलाइदिनु, म आफै बिहे गर्ने सोचमा छु कुराहरू।
के भन्नुभयो अरे मल्सिनी?
हो त।
त्यो निर्मलीसँग त तपाईँको कुनै पनि हालतमा जोडी मिल्दैन भन्नुभयो। त्यो त यस्तै राम्रै छ नि, यस्तै राम्रै छ नि, तपाईँ त ठ्याक्कै डढेको ठुटो हो मल्सिनी। तपाईँलाई एकदमै सुहाउने एउटा केटी मैले पत्ता लगाएर छ मल्सिनी, एकदमै जोडी मिल्छ तपाईँको।
हो, कहाँ छ कहाँ?
एकै मिनट पर्खनु है बुहारी नानी।
हजुर। हाई।
खड्काजी, म यस्तै केटीसँग बिहा गर्दिनँ।
चुप लाग, मलाई यस्तो देखेर हेपेको तैँले?
मलाई के हेर्नुहुन्छ, मसँग बिहे गर्ने हो र उतै हेर्नु न।
हेर बल्छी, त भन्दा 100 गुणा राम्रो केटो खोजेर बिहे गरिनछ भने बाउकै छोरी होइन।
गाई चटारिन्छ, गाई चटारिन्छ, तरुनी देख्दा मनमा तारिन्छ। गीत त सलेकै छ नि, प्रतिभाको कदरै छैन यो देशमा, के गाउनु हो गाँठे?
खड्काजी।
ए मल्सिनी पो हो?
हो त नि।
म त कहाँबाट हाँडीको पिच उछिटेर आएछ भनेर आएको थिएँ हौ। के भन्न आउनु भयो त मल्सिनी?
के भन्न आउने नि, अब गाउँमा यत्रा धेरै समस्या आइरहेछन्, वडाध्यक्षले आफ्नो गाउँ आफै बनाऊ भन्नुहुन्छ अरे। त्यही भएर यो समस्याको समाधान के गरेर गर्ने होला हजुरसँग यसो सल्लाह गर्न आएको म त।
बडा गाह्रो कुरो पो आयो त हौ मल्सिनी, के गर्ने होला त? मलाई एक मिनट सोच्न दिनुहोस् है, मलाई एक मिनट सोच्न दिनुहोस् त।
एक मिनट। हजुर ल। खड्काजी आयो?
आउनै लागेको थियो, बिचमा किन पक्कै बोल्नु हँ? एकछिन टुप्पो लाएर बस्न सकिँदैन, आइ नै सकेको थियो, एकछिन टुप्पो के भन्थे नि।
आयो खड्काजी।
ह्यात्तेरी, भर्खर त यहाँ सोच्ने मुड बनाइरहेको थिएँ, फेरि बिचमा किन भन्थे नि? तपाईँले मलाई सोच्नै नदिने हुनुभयो के? तपाईँसँग यहाँ बसिरहेर म सोच्न सक्दिनँ मल्सिनी, म यता खाटा गएर सोचेर आउँछु है। आयो मल्सिनी भन्न पाए पनि त हुन्छ नि, आउनै आएन नि। यो तपाईँको छुट्नु अगाडि भएर मलाई आएन हो मल्सिनी। यो गाउँमा समस्या उत्पन्न भएकै तपाईँकै छुट्नुको कारणले हो कि जस्तो लाग्छ मलाई। अब यसो गर्नु पर्यो मल्सिनी, म उता एकान्तमा गएर सोचेर आउँछु, तपाईँ घर बस्दै गर्नुहोस् है। ल कुरो त्यही हो।
बुढा जान त गए, सोध्दा सोध्दै रिङ्गाटेर ढल्ने हुन् कि?
साह्रै खुसी लाग्यो कि मसँग अहिले धेरै बोल्ने टाइम छैन। म आफ्नै गाउँमा इन्टरनेसनल एयरपोर्ट बनाइरहेको छु, अहिले अन्तिम चरणमा पुगिसकेको छ। अहिले चाहिँ घोप्टाइदिउँ है, अहिले पुरै घोप्टाइदिउँ। साथीभाइले पनि एकदम बधाईका लागि फोन दिइरहेछन्।
भट्टाभट भट्टाभट काम गर्ने त्यहाँ टुप्पा लाएर बस्ने चाहिँ होइन नि फेरि, मैले भनिरहेको छु नि।
हेलो खड्काजी,
कता पुग्नु हो?
यता यता यता। अनि यत्रो समयसँग कहाँ हराउनु भएको क्या? म हजुरलाई खोज्दै थिएँ त। अनि
तपाईँ यत्रो दिनसम्म जिउँदै हुनुहुन्छ मान्छे? म त बितिभरि 13 दिनको पुण्यतिथि पनि सकिसक्यो होला भन्ठानिरहेको थिएँ हौ।
तपाईँको पनि त्यस्तै भयो कि भन्ठानिरहेको थिएँ म पनि।
सनक्कै नसर्किनु न हौ मान्छेले। अनि तपाईँले चाहिँ मलाई किन खोज्नु भएको थियो त्यति मात्रै भन्नु न, किन खोज्नु भएको थियो?
अब किन खोज्ने होला त, यत्रो दिन भइसक्यो तपाईँसँग नभेटेको। एक चरण तपाईँको गीत सुन्न नपाएर आँट एकदम गर्मेर आइरहेको क्या, त्यही भएर एक चरण गीत सुन्नलाई खोजिरहने।
गीत सुन्नलाई कान ठाडो पारेर आउनु भयो कि मान्छेजी? तर अहिले मैले गीत गाउनै छोडिसकेँ हौ मान्छेजी। मसँग टाइमै छैन मान्छेजी, म त एकदमै बिजी छु, एकदमै बिजी छु।
होइन केमा चाहिँ बिजी हो क्या खड्काजी तपाईँ?
एकताल घुमेर हेर्नु त यहाँ, एकताल घुमेर हेर्नु न, घुमेर।
राम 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 राम। ल होइन खड्काजी, के हो यस्तो? तपाईँ पनि प्लटिङतिर लाग्नुभयो क्या?
के भन्नु अरे, के भन्नु अरे मान्छेजी? तपाईँको यो थुतुनो सिंहले ख्वात्तै सिँध्यो मान्छेजी, यो प्लटिङ हुन्छ Khadkaji international airport, Khadkaji international airport.
Airport, international airport.
अब उताको एयरपोर्टको भरै भएन मान्छेजी, कोही बेला 4-5 दिनसम्म बन्दै हुन्छ, खुल्ला भए पनि प्लेनले बस्ने पालै पाउँदैन मान्छे, 1.5-2 घन्टा आकाशमै घुमेको घुमे घुमेको घुमे गरिरहन्छ। अब विकल्पको एयरपोर्ट खोल्नुपर्छ भनेर कसैलाई चासै छैन, दिनै पछि हजारौँ मान्छेको बिजोग भइरहन्छ। यस्तो बेलामा उतापट्टि बिजी एयरपोर्ट भयो भने यता ल्याएर जहाज राख्नु पर्यो भनेर आफ्नै निजी लगानीमा झ्याप्पैसँगले खड्काजी इन्टरनेसनल एयरपोर्टै खोल्ने हो मैले त।
अब हाम्रै गाउँमा इन्टरनेसनल एयरपोर्ट खोल्यो भनेपछि अब चाहिँ के होला त है?
अर्काले खन खन्ते पैसा हालेर खोलिसकेपछि केही त भइहाल्छ नि हौ मान्छे। झ्याप्पैसँगले खड्काजी इन्टरनेसनल एयरपोर्ट खोल्यो हौ गाँठे।
हो, अब एयरपोर्ट हो, एयरपोर्टले गर्छ, एयरपोर्टले के गर्छ त भन्दा हेलिकप्टर बस्ने काम गर्छ, प्लेन बस्ने काम गर्छ। हेलिकप्टर र प्लेनले के गर्छ त भन्दा मान्छे उडाउने काम गर्छ।
यो।
ओइ ढाका, यहाँ काकालाई हम्किन कस्तो गरम भइरहेछ, अलि राम्रोसँग हम्की भन्छ। होइन ढाका, के गर्नु हेरेको? कहिले जिन्दगीमै चस्मा लगाएको मान्छे नदेख्छ कि हेरिरहेछ। यसरी आँखा च्याती च्याती हेर्नु त बरु त्यो आँखाको गेडा नै भुइँमा राखेर हेर्न मारिदिनु पर्ने जस्तो। तैँले यस्तो महँगो चस्मा जिन्दगीमा कहिले देखाएको छस्?
कति पर्यो? त्यही 200-300 त पर्यो होला नि।
ओइ हेपेर बोल्छस्, हेपेर बोल्छस्, तेरो मुखमा गोबर खाँदेर अहिले मुख पनि त्यो सियोले स्वाइ स्वाइ सिएर नाकबाट भाटाले ल्याएको त्यो आन्द्रामा पुर्याइदिन्छु। जब 200-300को चस्मा लगाएर हिँड्ने सरापी हो, केही मात्र छ सरापीको इज्जत यो ब्रह्माण्ड पृथ्वी लोकमा?
अनि कति पर्यो त?
ठ्याक्कै 80 रुपियाँ पर्छ यसलाई। अहिलेको जमाना पनि कसैले महँगो चस्मा लाउँछ, मारिदिनु पर्ने जस्तो। बरु तँलाई र उहाँ काकीलाई चाहिँ उहाँ सहरमा घुम्दा घुम्दा रोज्दा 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 गएर एकदम राम्रो महँगो खालको यहाँ कोसेली ल्याइदिन्छु। जा काकीलाई बोलाएर लिएर आइ त।
मेरो चाहिँ हेरिहाल न।
मारिदिनु पर्ने जस्तो। अहिले एकचोटि हेर्नु पर्यो, अहिले एकचोटिमा नाति साथी फुटाएर रगत झोलालाई झारिदिन्छु। अनि अहिले काकी आएपछि एकचोटि हेर्नु, यो महँगो चाहिँ लुसु लुसु देखेर नि मिल्छ। जा।
हस् हस्।
अब काकी पनि के लागि नोल्न यो? ओहो, यसो भतिजो आएको छ, के छ भतिजोको, कसो छ, केही छैन, गाउँ लखर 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 डुलै हिँड्नु, मारिदिनु पर्ने जस्तो। अब इन्डियामा हुँदा त एकदम हिन्दी बोलिन्थ्यो, अब यहाँ बोल्न मिल्दै मिल्दैन, के गर्नु मैले?
यत्रो वर्षपछि आमा जिउँदा।
आइछ भनेर आइछस् नि।
के कुरो गरे आमा तपाईँले, के कुरो गरे? यस्तो चित्त दुख्ने खालको कुरो चाहिँ नगर्नु है तपाईँ। म आफ्नो आमालाई सम्झेर आउँदिनँ होला त। खोइ जानु छुट्यो है,
भाग्यमानी हुनु रहेछ। अहिलेसम्म नि मेरो भतिजीले रीति रिवाज संस्कार केही बिर्सेको छैन रहेछ। ल सिक्न त पनि सिक केही कुरा त यसमा। अनि कसरी के कति ल्याइछस्? गाउँघरतिर बाँड्नुहुन्न नि। पहिला जस्तो समाज छ त, अहिले त साह्रै स्वार्थी समाज छ, अन्त दिनुहुन्न है बा।
त्यही भएर मैले एकदम सोचिवरी विचार गरिवरी मनन गरिवरी कसैलाई केही एक तिरन केही ल्याएको छुइनँ। तपाईँ मेरो आमा, यो कावालाई चाहिँ मैले सम्झेर एकदम भित्र हृदयमा सम्झेर कोसेली पात लिएर आएको छु।
अनि
यो मेरो सम्पत्तिको पोको हेर्न आमा, के गर्नु?
त्यही त, त्यही त, सानो छ त, सानो छ त।
ए भटभटेलाई चाहिँ गरेको नि। अब भटभटेलाई भटभटे नल्याएर के एरोप्लेन ल्याइदिन्छ? मारिदिनु पऱ्यो जस्तो।
पर्दैन पर्दैन, नाम अनुसारको जिन्सी गतिलो छ ल।
ल तेरो खाना।
यो बुढी आमालाई त मैले भन्नै पर्दैन, त साह्रै बुझ्छ कि छस्, सोची सम्झी साह्रै विचार गरेर ल्याइरहेछस्, मलाई थाहा। अब यो हेर्दा पनि त्यस्तै त्यस्तै लाग्छ। जे होस् यो बुढी आमा मर्ने बेला झपक्कै बलेर मर्ने भई हुन्छ।
आमा तपाईँ छपक लाएर बस्नुहुन्छ। अब आमालाई चाहिँ मैले 3 दिन 3 रातसम्म विचार गरेर सोद्धा सोद्धा गरेर एकदम राम्रो चिज ल्याइदिएको छु उपहार।
साह्रै सोध्छ तैँले, गर्छ नि।
ए आमालाई चाहिँ कोइला,
यो कोइलो चाहिँ किन मलाई खुवाउ परे?
अब कोइला खानेमा पाउने नि यही कोइला हो त, मैले के लिएर आउनु त? को महँगो तिर लिएर आएको छु मैले? झन् आफ्नी आमाले दाँत माझुन् भनेर लिएर आएको। लौ तिमीलाई 10 वर्षलाई दाँत माझ्न पुग्छ। तँ मलाई नागेर हिँड्ने, तँ मलाई नागेर हिँड्ने, मलाई नाग्ने तेरो त्यो नली खुट्टा दुइटै ठनक्क तिन ठाउँमा भाँचेर 15वटा काम्रो लाउँदा पनि तेरो नली खुट्टो बिसोक नभएर डाक्टर कहाँ लगेर तेरो दुइटै नली खुट्टो चटक्क काटेर तेरो नली खुट्टो लगेर खोलामा फालिदिन्छु। तैँले मार्ने माछाले तेरै नली खुट्टो चिरिप्प पारेर खान्छ।
के छोरा पेको ओइ, तँ पिचालाई चाहिँ किन बाटा तेर्सिनु परेको थियो? मान्छे हिँड्ने बाटा उपर खुट्टी लाएर छुट्नलाई यो बाटो तेरो घर हो?
हो के गर्छस्? सरकारको बाटो त्यहाँ माथि, ए मेरो काकीको घर अगाडिको बाटो। अब यो बाटोमा म सुत्छु कि उठु कि खेलु कि नाच्छु कि के गर्नु, तँलाई के मतलब? के मतलब तँलाई?
मतलब त अहिले म गाविससँग उजुरी दिउँ न अनि थाहा हुन्छ।
गाविसलाई उजुर गर कि नगरपालिकालाई उजुर गर कि जीविसलाई गर कि इन्सपेक्टरलाई गर कि डिएसपीलाई गर कि एसपीलाई गर, के मतलब? कोही यहाँ मलाई यो बाटोमा सुत्तामा उठाउन आएछ भने त्यसलाई म सराप्दा सराप्दा 3 पल्ट त्यो तलतिर कालोमा पक्क ढालिदिन्छु ल।
यता अर्धसँग के कुरा गर्नु?
ओइ तैँले कसलाई अर्ध भनिस्? तैँले कसलाई अर्ध भनिस्? अर्ध भनेर बचिस्। यदि कर्द भनेको थिइस् भने नि त्यही कर्दले तेरो भुँडीमा हानेर तेरो आन्द्रा भुँडी। आज मलाई कम रिस उठेर बचिस्, यदि मलाई पुरै रिस उठेको थियो भने नि तँलाई सराप्दा सराप्दै सराप्दा सराप्दा यहीँ सर्लक्कै भुइँमा सुताइदिन्थेँ।
हो अब सराप्ने हो, सराप्नेले गर्छ, सराप्नेले के गर्छ त भन्दा मान्छेलाई वाक्क लाउने काम गर्छ, दिक्क लाउने काम गर्छ, तनावमा ल्याउने काम गर्छ, रिस उठाउने काम गर्छ।
जान्ने रहेछस् तँलाई यो सराप सम्बन्धी चाहिँ राम्रो ज्ञान रहेछ। हेर तँलाई चाहिँ अब म सराप्दिनँ। अब के गरी झुकेर सरापिहाल्यो भने चाहिँ तैँले माइन्ड चाहिँ गर्न पाउँदैनस्। यदि माइन्ड गरिस् भने तेरो यो मुख ट्याक्क च्यातेर कानामा पुर्याएर तेरो दाँत सर्लक्क झिकेर मेरो त्यो फतरी काकीलाई लगेर दिन्छु।